सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन। जय मसीह।
परमेश्वरको सुरक्षा, अनुग्रह र शान्तिले आशीर्वाद दिनुपर्छ। गन्ती 6:22 र 7:11। सन्चै हुनुहुन्छ? सन्चै छु हजुरको कृपाले। यस्ता कुराकानीहरू हाम्रो समाजमा निकै सुन्न पाइन्छ। मानिसहरू सन्चै अथवा फलिफाप हुन चाहन्छन्, तर कसको कृपाले? धेरै मानिसहरू आफूभन्दा ठुला वा धनी मानिसको निगाह वा आशिष प्राप्त गर्न चाहन्छन्, तर परमेश्वर चाहनुहुन्छ मानिसहरू उहाँको आशीर्वादद्वारा आशिषित होऊन्। मानिसको कृपा र अनुग्रह अपुरो हुन्छ, तर परमेश्वरको कृपा र अनुग्रह पुरा र पक्का हुन्छ। मानिसहरूलाई परमेश्वरको सुरक्षा, अनुग्रह र शान्तिले आशीर्वाद दिन उहाँले पुजारीहरूलाई आज्ञा गर्नुभयो। पावलले पनि आफ्नो प्रिय बालक तिमोथीलाई पत्र लेख्दा परमेश्वर पिता र हाम्रा प्रभु ख्रीष्ट येशूबाट अनुग्रह, कृपा र शान्ति मिलोस् भनेर आशीर्वाद दिएका छन्, जुन कुरा पहिलो तिमोथी 1:2 उल्लेख गरिएको छ। परमेश्वरको सेवाको निम्ति आवश्यक पर्ने सामानहरू जिम्मेवारी पाएका व्यक्तिहरूले ल्याएको र ती सामान चलाउने जिम्मा पाएका मानिसहरूलाई दिएको छ। परमेश्वरको आशिष अनुभव गर्ने मानिसहरूले परमेश्वरको सेवाको निम्ति दिन र जिम्मेवारी वहन गर्न पनि सिक्नुपर्छ। थोरै छर्नेले थोरै नै कटनी गर्छ र प्रशस्तसँग छर्नेले प्रशस्तसँग कटनी गर्छ। अनि हरेक मानिसले आफ्नो मनमा संकल्प गरे बमोजिम दियोस्, इच्छा नभई होइन, न त करकापमा परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। दोस्रो कोरिन्थी 9:6 र 7। के हामी परमेश्वरको आशिष पाउन, उहाँको सेवामा लाग्न र उहाँको सेवाको निम्ति दिन उत्साहित छौँ? परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको हो। जय मसीह।